कपिलवस्तु डिस्ट्रिक्टबाट रूपन्देही जाने बेलामा पनि चप्पल लगाइदिएर आइदिन्छ क्या गाइस। ल हेर्नुहोस्, यति धेरै थियो कि तिनीहरू फेरि बाँदरलाई फेरि सिङ्गल सिङ्गल आइज भन्नु पनि नमिल्ने होइन, एकैचोटि आइदिन्छ नि त। आयो भने त राजन भाइ र मलाई त अनि नाङ्गै बनाइदिन्थ्यो त फेरि। टिप्परहरू हिँडेपछि फेरि यिनीहरूलाई त के हो म्याकुरी फलामकै बाटो चाहिन्छ कि हो, जस्तो बाटो बनाएर नि भट्काइदिन्छ हो यार। आउने भए आऊ माया टिङ टाक, आउने भए आऊ माया डिङ डिङ टाक, राति राति बसमा चढेर। So good morning, hey good morning everyone, welcome back with new vlog. अहिले बिहानको 6:30 हुँदैछ। सालझन्डी मेरो चार्जर छुटेर गएछ यार, लिन जानु पऱ्यो भनेको कि भजने भाइलाई लानु पर्ला भनेको, फेरि भजने भाइले काम परेर अन्त्य गयो। हाम्रो टोलमा यार यस्तो भएछ कि गाइज, हेर्नु बाटो पाइप झरेर टेन्सन छ कि गाइज यार। माकुरी बेल्ट किन्ने भनेको पैसा नभएर चाहिँ होइन कि ब्रो एन्ड ब्रोनीहरू यति बिजी छु कि म दायाँ बायाँ हेर्ने फुर्सद छैन भन्ने क्या अझ। तर हो बिर्सिँदो रहेछ कि, किन्छु भने किन्छु भने। आज च्यात्त एउटा नयाँ बेल्ट किनेर लगाइदिनु पर्ला। जय सूर्य भगवान। अस्ति यहाँ गाइज होइन बाढी आइदियो रहेछ के, पहाडतिर पानी पऱ्यो भने त आइदिन्छ क्या। हेर्नु अझै यो दलदल छ क्या, यहाँ फेरि ब्रिज बनाइरहेछन्। बर्खा त एकदम अब लगभग लाग्यो भनौँ न होइन, यहाँ अझै बनाएन यार। यो बाणगङ्गा बौलायो भने त पिल्लर सिल्लर सबै लगेर कुलेलाम हानिदिन्छ नि फेरि। आज मैले टक्क उलान्जुको केसमा राखेर आएछु क्या गाइज होइन। क्यामेरा एङ्गल कस्तो देखिरह होला, यो टाउको देखिन्छ कि नै बाइकको है। यो हाम्रो 4 नम्बर गाइज, यहाँबाट तपाईँको बुटोल जानको लागि विङ्गरहरू छुट्छ, छुट्न त अब उता गोरुसिंगे कृष्णनगर भनौँ न, यता पश्चिम साइडदेखि पनि छुट्छ। तर यो एउटा स्टप भनौँ न, स्टप होइन विङ्गर स्टप भनौँ न। तेल त नहालिदिउँ है गाइज, तर मेरो माइलेज एकदम कम दिन थालेको नि गाइज यार। 1000को हालेको कसम 2 खुट्टी भइसक्यो कि। धनगढीको बसमा आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, ल्याइदिइसकेको छु, यहाँ छ प्रिय मेरो साथीमा भनिदिएर क्या। सो गाइज हामी बैरिया क्रस गरिसक्यौँ। कति है यहाँबाट हाम्रो बागवाबाट सालझन्डी 10, त्यो 10-11 किलोमिटर होला समथिङ यस्तै। तर म त्यहाँबाट अलि हल्का भित्रै जानुपर्छ। यो बाटो गाइज अहिले गोप्रोमा देखिरह होला एकदम स्ट्रिट है, तर यस्तो डेन्जर हो नि यो बाटो होइन। किन डेन्जर हो भनेपछि बम्पिसक्यो सबै, ज्याक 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 पार्छ। त्यही भएर मेरो भिडियो तपाईँहरूले हेर्दै हुनुहुन्छ भने एकदम केयरफुल भएर चलाउनु होला। मेन भनेको त स्पिड चाहिँ अलि कन्ट्रोल गरेर चलाउनु पर्छ। मेन भनेको मेरो प्यारो भाइहरू आँखा चिम्म गरेर बटार्छ नि त भाइहरूले, त्यो बम्पिसक्यो, त्यो के भन्छ ब्यालेन्स हुँदैन क्या। माटो हालेर च्यापिरहेको क्या गाइस, यतातिर यतातिर पनि च्यापिरहेछ, काम भइरहेछ। बर्खा लाग्यो भने थप्पै होला, ठिक छ, छिटो छिटो बनोस्। लास्टै धुलो उठ्छ नि गाइस यहाँ त दिउँसो त फेरि। यहाँ फेरि म्याकुरी जहिले चेकिङ हुन्छ यार। ब्लु बुक त हालेको छु नि मैले, के को चेकिङ हुन्छ बिहान बिहान यार, यति धेरै बस्छन् क्या गाइस यार मामाहरू पनि म्याकुरी, एउटा हो र भने पाँचवटा छवटा पाँच छवटा बस्छन् यार। मेरो कागजपत्र त सबै छ, मलाई रोक्दैनन् होला, ढुक्कै थाहा छ। म गइदिएँ है त मामा मामासँग। मामाहरू तिमीहरूको दाई मिस्टर प्रसङ्ग भ्लग होइन, उहाँ घरबाट होइन कपिलवस्तु डिस्ट्रिक्टबाट रूपन्देही जाने बेलामा पनि चप्पल लगाइदिएर आइदिन्छ क्या गाइस। ल हेर्नुहोस्। ए हिजो यस्तै एउटा इन्सिडेन्ट भएको यार गाइस, मैले चलाइरहेको थिएँ बाइक, राजन भाइले पछाडि बसेर, हिजो होइन अस्ति हो, गोप्रो यस्तो खिचिरहेको थियो ऊ अलिक पछाडिको जङ्गलमा हो। अनि यति धेरै थियो कि बाँदरहरू बाटोमा, भनौँ न त्यो पोल जति छ भने यति बाटै मैले नोटिस गरिरहेको थिएँ। अनि त्यसपछि त राजन भाइले खिचिरहेको थियो, यस्तो क्यामेरै खोज्दैला जस्तो गरेर आएको क्या एउटा त, त्यो रिसाएको यार। मैले फेरि यस्तो हेलमेट लाएर हो कि यो नाइट भिजन उसले के भाइजरले गर्दा हो कि जस्तो पनि लाग्यो। अब त्यो गोप्रो त सानो हुन्छ, त्यो पनि यस्तो गरेर पक्रिरहेको थियो, डेन्जर रिसाइदिएको भने यार, सातो खाइदियो नि। यति धेरै थियो कि तिनीहरू फेरि बाँदरलाई फेरि सिङ्गल सिङ्गल आइज भन्नु पनि नमिल्ने होइन, एकैचोटि आइदिन्छ नि त। आयो भने त राजन भाइ र मलाई त अनि नाङ्गै बनाइदिन्थ्यो त फेरि। Welcome to Saljandi guys. सालजन्दीको यो मुटु भनौँ न, यो मेन चोक, यहाँबाट यताभित्र जान्छ, के भन्छ ढोरपाटन जाने फास्ट ट्र्याक भन्छ के भन्छ हौ यतातिर, त्यही होला। तपाईँलाई उहाँदेखि एउटा भ्यू देखाउँछु गाइज यार है। चिल्ड्रेन पार्क, चिल्ड्रेन पार्क अरे यार गाइज, हामी बुढो भइयो यार, के जाने होइन, भित्र त्यस्तो केही पनि छैन। त्यो लभको उस बनाएर रहेछ, त्यो फोटोसोटो खिच्नलाई होला उस भन्नाले यस्तो के यो चिप्लेटीहरू खेल्नको लागि बच्चाहरू, त्यो झुलाहरू भयो, पिङ। त्यो पारीको गाउँ के रहेछ बरु, वा पारीको गाउँ जान मन लाग्यो मलाई, यस्तो राम्रो छ। त्यहाँ जानको लागि यस्तो उताबाट घुमेर जानुपर्छ, तर म त्यहाँ जान्छु भनेको पनि 1-2 वर्ष भयो होला। केही छैन, हामी फेरि गइदिउँला गाइज, म यसको लागि आएको होइन। आज काम पनि धेरै काम छ क्या गाइज। ए म्यास, ओए यो त बाँसेको भाले हो क्या हो गाइज। बाँसेको भाले, शिर नढलेको।
A few moments later.
म लगभग लगभग पिप्रा आउनु थालिसकेँ है। मामाहरू त अझै बसिरहेछन् त हो, के हो, के को चेकिङ हो, घाम लाग्यो गाइज अहिले त। अघि यहाँनिर बसेको थियो ट्राफिकहरू, अहिले उहाँ अगाडि बसिरह राख्नु भएको छ, रिस्पेक्ट गर्दैको। कहाँ आइदिएको हत्तेरी, मैले फेरि थर्का जस्तो गरेर भने यार, गाडी रोकेर आउला यार फेरि कुट्न टिप्परको ड्राइभर। त्यही पनि भन्नुपर्छ है गाइज, नत्र त हेर्छन् म्याक्री कहाँ म यति सोलो हिँडिरहेको छु, मेरो लेनमा आइरह, त्यही भएर कहाँ आइदिएको भनेको के डरा होला म्याक्री भन्ने रे क्या। त्यो लपार्क जाने बाटो त गाइज यस्तो बनाएको कि अहिले म्याकसम खत्तम छ क्या टिप्परले। ल टिप्परहरू यति हिँड्दैन होइन, टिप्परहरू हिँडेपछि फेरि यिनीहरूलाई त के हो म्याक्री फलामकै बाटो चाहिन्छ कि हो, जस्तो बाटो बनाएर नि भट्काइदिन्छ यार। यिनीहरूको लोडले हो, लोड। म मेरो फेरि बोली चाहिँ टोटले छ क्या गाइज यार, लोडले के लोडले। यहाँ त बनाइराख। आउने भए आऊ माया टिङ टाक, आउने भए आऊ माया डिङ डिङ टाक, राति राति बसमा चढेर गैँटे जस्तो मुहारमा लिपस्टिक पाउडर घस्नु घसेर टिङ टाक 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 टाक। जलेश्वर मार्ग, यता जलेश्वर मार्ग भन्छ।